ल साथी हो, हामी चाहिँ अहिले हिमालबारीको जिल्ला मुस्ताङमा आएका छौँ। अनि दाइहरू बाटो भएर पहिले जानुभयो यार, उता गयो भने त सिद्धिन्छ यार।
यतातिर खतरा छ, यतातिर खतरा छ।
अँ त नि के। सबै साथीहरूलाई नमस्कार, गुड मर्निङ। अहिले यति बेला चाहिँ हामी मुस्ताङ आएको, 6:44 भयो, दाइहरूलाई लिएर आएको। यता हाम्रो दाइ सुत्दै हुनुहुन्छ। अब यहाँ पहिला प्रकाश दाइलाई फोन गर्नु पऱ्यो, दाइलाई फोन गर्नु पऱ्यो।
उठिसक्यो तिमीहरू?
दाइ नमस्कार, गुड मर्निङ। 7 बज्यो नि दाइ,
ल।
उठ्नुहुन्छ हजुर? नआउने होला नि दाइ?
मुस्ताङ त्यहाँ पाइपहरूले मात्रै हो।
होइन, म त ननुहाइकन त निक्लिँदै निक्लिन भन्नुभएको थियो कि र हजुरसँग जहिले नि।
ल ल, धन्यवाद ल।
साथी हेर्नुहोस्, हामी बाहिरबाट यस्तो छ, खतरा हिमाल देखिएको छ। यो खोलौँ भनिहाल्नु सकिन्न होला अहिले। ओ दाइ उठ्नुहोस्, गुड मर्निङ दाइ।
मर्निङ।
के छ दाइ?
ठिक छ।
ल हेर, ल हेर,
जाडो।
रातैभरि मिस्यु कि मिस्यु भन्नुभएको थियो कि कसलाई हो?
ए श्रीमतीलाई चिसो भएर।
कसको कसको?
आफ्नै श्रीमतीलाई सम्झाउने नि, चिसो आएको कसलाई सम्झाउने र अरू।
होइन दाइ, उठ्नु उठ्नु उठ्नु।
ओके,
हिमालमा हिउँ छैन जितु।
हजुर दाइ,
उठिसक्नु भयो।
हिमालमै हिउँ छैन, के हेर्छौ भाउ?
हिमालमा हिउँ, हामी त रोडमा हिउँ खोज्न आएको नि। यता भोलि
हो त, हिउँ हेर त, हिमालमा छैन।
दाइ, हाम्रो दिल दाइले मिस्यु कि मिस्यु भन्नुभयो त कसलाई हो?
चिसो छ एकदम।
उठ्नु उठ्नु दाइले उठ्नु। यति बेला हामी हिमाल पारीको जिल्ला मुस्ताङमा आइपुगेका छौँ। मुस्ताङको जोमसोम बजारमा हाम्रो आजको रात बास भयो। अनि हामी विशेष गरी चाहिँ हिउँ प्रत्यक्ष खेल्ने भनेर आएको पोखरादेखि हामी केही पनि योजना नबनाइकन, पूर्व योजना केही पनि नगरिकन आयौँ। अनि यहाँ हाम्रो दाइ हुनुहुन्छ, जाडोले थर थर्दै काम्दै हुनुहुन्छ हाम्रो दाइ चाहिँ। दाइ नमस्कार, गुड मर्निङ।
जाडो भयो।
दाइ, हिमालमा हिउँ देखेर कस्तो लाग्दैछ हजुरलाई?
हेलो। माने हाम्रो यो हिउँ जति होला भनेर आश गरेर आएको, त्यो नदेख्दा न्यास्रो लाग्दैछ ब्रो।
तर अब हिउँ कम देख्दाखेरि नि हाम्रो दाइ यसरी थर थरी काम्नु भयो भने झन् धेरै हिउँ देखेको भए के गर्नु पर्थ्यो होला दाइ?
खुसीले ह्याप्पी हुन्थ्यो नि, हिउँ नदेखेर पो कामेको त।
ए यता त्यसो तपाईँलाई आमा दाइ, यसमा त तपाईँ पनि ह्यान्डसम देखिनु भएको छ त यार, के हो?
हेलो। हजुर। होइन, म मान्छे ह्यान्डसम हो, हेर्नेले अलिकति ह्यान्डसम देख्नुहुन्न, त्यति मात्रै हो।
हो ल दाइ।
ह्यान्डसम त म ह्यान्डसमै छु, के कमी छ र?
अनि दाइ त रातैभरि नसुतेको जस्तो देखिएको छ त, किन दाइ?
होइन, सुतेकै छैन। अब चिसोले गर्दाखेरि पनि अलिकति जस्तो भएको छ। मभन्दा पनि हाम्रो चाहिँ प्रकाश अलिकति चाहिँ आज रोगी जस्तो देख्नु भएको छ,
मैले पनि त्यही भन्ने, दाइले पनि त्यही भन्ने, तर दाइ हाम्रो दाइ आज थर थरी काम्नु भएको छ क्या जाडोले, जाडोले दाइ
जाडो।
तर पनि ह्याप्पी छौँ, ठिक छ, रमाइलो छ।
थर थरी। हजुर
अनि मुस्ताङमा पुसमाघमा आएर जाडो भएन भने किन आउने मुस्ताङ?
हजुर दाइ,
चैत आउँदा हुन्छ त होइन?
अनि किन आउने मुस्ताङ ल?
चैतमा आउँदा हुन्छ नि त होइन?
अनि
आयामा दाइ, अनि अर्कोचोटि हजुर यो ठाउँमा आउनुभयो भने कसलाई लिएर आउनुहुन्छ?
अब जसले जान इच्छा गर्छ त्यसले ल्याउने हो नि भाउ। अनि ट्याक्सी ड्राइभरको काम, जसले जो भेटाउँछ प्यासेन्जर त्यसले लिएर आउने हो नि।
ए आमा भयो। दाइ, तपाईँ अर्कोचोटि
हजुर।
अच्छा ए बुद्ध, कहाँ आइपुग्यो मान्छे फेरि यहाँ?
यहाँ आउनुभयो भने कसलाई लिएर आउन चाहनुहुन्छ?
अब आउन त अस्ति हिजो पनि लिएर आउनै मन लागेको होइन,
ए हिजो आएको तिमी?
कसलाई
तर श्रीमतीलाई, मेरो आफ्नो श्रीमती,
कसलाई लिएर आउनु मन लाग्यो? कसको? ए तर ठिकै छ, तर दाइ
तर अर्का श्रीमती ल्याउनु भनेको त फेरि एकदमै अलिक पाप, फेरि तपाईँले भनेको पाप पखाल्नै पर्छ फेरि। त्यो ल्याउनु भएन, तैँले पखाल्नु भन्दा पनि नल्याउँदै ठिक बेटर भयो होइन?
पापालाई भन्छ यो जाडोमा पापा अलि काम गर्नुभन्दा होइन।
गर्नु भएन।
ल हेर्नु साथी हो, देख्नुभयो साथी हो, भन्दै नि होइन, जति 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 उमेर बढ्दै जान्छ बुढाहरू त्यति नै फुडा हुँदै जान्छन् होइन। तर दाइ तपाईँ लास्टै फुडा त फुडै हो यार है, किन
होइन, त्यस्तो होइन, त्यस्तो होइन। म जस्तो एकदमै क्लिन मान्छे होइन, सायद मनदेखि नै क्लिन
क्लिन के मनदेखि? मनदेखि नै क्लिन, अनुहारदेखि त साथीहरूले देखिसक्नु भएको छ,
देखिसक्नु भएको छ होइन, मनदेखि क्लिन चाहिँ।
मनदेखि क्लिन होइन। ऊ हाम्रो दाइ आउनुभयो होइन। दाइ नमस्कार, गुड मर्निङ। के छ दाइ?
नमस्कार, ठिक छ,
के छ दाइ? दाइ कस्तो लाग्यो तपाईँलाई यो ठाउँ?
एकदम ठिक।
हो। अनि दाइ तपाईँ अर्कोचोटि यहाँ आउन पाउनुभयो भने कसलाई लिएर आउन चाहनुहुन्छ?
कसलाई ल्याउनु सबै आउने, साथीभाइ आउने।
होइन के दाइ, तपाईँले चिन्नुहुन्छ होला, उहाँ चाहिँ हाम्रो बुद्ध दाइ।
हामी बच्चादेखिको साथी, सँगै फुटबल खेलेको मालेपटनमा।
बच्चादेखिको साथी। तपाईँ बुढो हुनु भइसक्यो, उहाँ त फेरि जवान नै हुनुहुन्छ त।
जमानै छ नि, भइहाल्छ नि त्यो भनेको।
केमा आएको बुद्ध?
फरक यति छ नि, ऊ जाँड बेच्छ, ऊ खान्छ, बेच्ने बेच्ने कहाँ बुढो हुन्छ त?
बुद्ध दाइ, बुद्ध दाइ, तर यो क्यामेरा चाहिँ राम्रो लाग्यो यार मलाई यार।
हो र
तपाईँलाई पनि ह्यान्डसम देखाएको छ के?
गाडीको ब्रेक नलाग्ला है, गाडी ब्रेक ब्याक हुँदैछ।
नबोल नि बिहान बिहान।
ल अब हामी यहाँबाट ठ्याक्कै मुक्तिनाथ सेल्फी डाँडा हुँदै मुक्तिनाथ पुग्छौँ है। ल हिँड्नुहोस् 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 हिँड्नु, जहाँ गए पनि इन्डियन गाडीले हेर्नु, आफूलाई फेरि फलो गर्न मन लाग्छ भारतीय सवारीलाई। ल गाडीमा नि पुरै हिउँ परेछ, पुरै सेतो भयो होला पुरै माथितिर त अब झन् त यसै सेतो, झन् सेतो भयो। कालीगण्डकी।
यहाँ प्रकाश दाइ भन्नु नै त्यही हो।
ल अब हिउँ त पुरै भएछ केरा जाने हो। अब पहिला पानी गर्नु होला, तातो पानी हाल्नु। ल ए अब हामी ठ्याक्कै ल यहीँ हो है हाम्रो पोखरेल ट्याक्सी सेवा प्रणालीको चाहिँ काउन्टर भएको, तर अहिले त छैन।
ल साथी हो, ए हिउँ परेर वाइपर चलाउनै गाह्रो भयो।
वाइपर पनि पुछ्नु, वाइपर पनि अलिक टकटक हान्नु, टकटक हान्नु कसरी।
पुस्नु नै जाँदो रहेछ कि, तर जम्न त राम्रै जमेको हो है।
यस्तो -13 पनि अनि जम्दैन, -2मै जम्छ हो होइन।
केटोले गाडीमा हिउँ परेर यहाँ वाइपर नचलेर बाटोमा रोकेर हिउँ पुछिरहेको छौँ क्या।
भनेपछि त ऊ पनि जम्यो होला यार, के अरे दुम्बा लेक।
के अरे डुम्बा लेक नि
दुम्बाले पनि जम्यो होला, बिहानै गएको भए जमेको भेटिन्थ्यो कि र, अहिले त भेटिन्न होला जमेको त।
पुगेको छैन, पुग्यो, अब पुग्नु र आउँदैछ।
ल है, ल ओके ओके
ल जम्प गर्नु है, 1 2 3 गो। एक हाल
ल thank you दाइ। ल चढ्नुहोस् दाइ घोडा,
भाउ
खै खिचौँ न।
एक्लै एक्लै
हामी यहीँसम्म
यो चाहिँ ह्यान्डल हो,
अर्काको खिच्ने नरहुन्, ट्याक्रेको पारेर च्याट्ट पारेर जय श्री राम बजरङ्ग बली,
यो ह्यान्डल यता हाल्ने, उता हाल्दा उता, अनि रोक्नु पर्यो भने तानिदिने हो।
ओम काशी काशी लाउचो रसी खासी।
हजुरको पनि यो हेर्नुहोस् त कसलाई सजिलो
गाडीकै पार्किङतिर लाने हो भाइ।
होइन, यहाँ माथि लानु।
तर यार ज्याकेट त अर्को लाउनै पर्छ जस्तो छ यार भाइ, ज्याकेट त अर्को लाउनै पर्छ क्या यार। उकालोमा हिँड्दा चाहिँ अलिक डरै लाग्दो रहेछ।
निरञ्जन दाई, चिसो त चिसै छ है,
एकदम चिसो त लास्टै चिसो के।
चिसो त औडा चिसो रहेछ त नि।
अझै हिजो हिउँ परेर अलिअलि तातो हिजो हिउँ परेर अलिअलि तातो भएको, हिजो हिउँ परेको नि यहाँ।
हाँ ए हो र, हिजो हिउँ परेको थियो।
अनि घाम लागेर
ओहो,
कता त्यस्तो अप्ठ्यारो अप्ठ्यारो बाटो हिँडेको
कताबाट के यस्तो अप्ठ्यारो बाटो हिँड्ने यार, हत्तेरिका हत्तेरिका, यही हामी कता लडाउँछु यार, हत्ते।
यही घोडा सवार गरेर हिमालतिर लाग्यौँ दाइ हामी त। अहिले चाहिँ अब आइसकिन्छ यो फेरि हामी स्टार्टिङ साथीहरू आएको क्या गेस्ट।
भाइ अब अलि सजिलो सजिलो बाटो जाऊँ है, अलि अप्ठ्यारो अप्ठ्यारो बाटो हिँड्यो कि हामी। हातको औँलाहरू त मेरै होइन जस्तो भइसकेको छ यार, हातको औँलाहरू त मेरै होइन जस्तो भइरहेछ।
मेरो त गएको भए आनन्द हुन्छ।
कसरी दाइ, कसरी?
मेरो गएको भए आनन्द हुन्छ।
अँ है, अनि हामीलाई गाह्रो हुन्थ्यो नि त दाइ, हाई लाग्थ्यो, अबै हाई लाग्थ्यो नि दाइ, हिँडेर अक्सिजन कम हुन्छ नि दाइ, हामीलाई पुग्थेन दाइ। ल साथी हो, हामी चाहिँ अहिले मुस्ताङमा छौँ। अनि हिजो चाहिँ यहाँ पार्किङसम्मै एकदमै लटरम्मै हिमाल थियो, के अरे हिउँ थियो, अनि त्यही हिउँमा जान पाइन्छ भनेर आयौँ। तर सोचेको जति चाहिँ भेटिएन थियो हुनलाई होइन, बाटोमा पनि थियो, एक दुई ठाउँमा चाहिँ लिएर आउन पनि अप्ठ्यारो भयो गाडी। तर यहाँ चाहिँ तल पार्किङसम्म चाहिँ नभएको भएर हामी चाहिँ अलिकति माथिसम्म जाँदैछौँ घोडामा चढेर। अनि भाइहरूले हामीलाई मन्दिरमा छोड्नुहुन्छ, जाँदैछौँ।
खासै उसो होइन नि।
तर यस्तै यहाँको घोडाहरू मान्छे बोकेको भएर बानी हुन्छ कि, त्यो दायाँ बायाँ गर्दैन। अब अरू ठाउँमा त अब कहिले काहीँ चढ्ने हो है, त्यो भएर दायाँ बायाँ गर्छ, यहाँ त अब सधैँ चढ्ने हो मान्छेहरू।
हेलो, ल
घोडाको सवारी कस्तो लाग्छ भाइ?
एकदम रमाइलो भएछ भाइ, घोडाको सवारी गजब भएछ। तपाईँहरू पनि राम्रो हुनुहुँदो रहेछ होइन। अनि हामी यहाँबाट कहाँसम्म उक्लिन्छौँ भाइ?
हेलो।
भुँडीमा चढेर
हेलो हेलो हेलो
आइज बाबु।
भन्नुपर्छ क्या, कालु भनेर टेर्दैन। हो, भेरी नाइस। निरञ्जन, हामी कहाँ जाँदैछौँ?
यो त आइसै जमेको है,
हो
यो त हातमा आउँदैन होला है।
आउँछ। हिजोको त्यो परेको हिउँभरि सब हिँड्छ के, गहिरा पनि फाल्छ नि त यताउताबाट। बिस्तारै जानु है,
ल साथी हो, हामी चाहिँ हिउँमा आइपुग्यौँ है। वाह
6 5 4 3।
भाइ, भाइ ल यसो समातिदिनु त, ल यसो खेदिनु त उता अगाडिबाट। ए दाइ चिप्लिनु भयो यार।
नराम्रो चिप्यो।
दाइ यता नआउनु, यता नआउनु, यो सुटकिन्छ पुरै उ हुन्छ कि।
ए ल दाइ किन हो?
फेरि यता नआउनु, यता। तपाईँ नि त्यस्तै गर्नुहुन्छ है दाइ, अलि यता
ए ल
ओइ सरले उतै मुलाई चिप्यो।
आउनु, हेर्नु हेर्नु, यता आउनु, यहाँ आउनु, यहाँ
ल
उता नजा है यार, उता नजा है सरले।
ल ल ठ्याक्कै खिच्नु मात्रै, धेरै नहल्लाइकन नहल्लाइकन।
उता पनि जान नमिल्ने भयो यार। अन्त नि यी
यता थोरै यता आउनु, यता यता यता, यहाँ आउनु न, यहाँ।
साह्रो भयो त।
त्यही माथि आउनुहोस् के दामी आउँछ।
ल यी घडी नै फुट्यो यार। अनि काम्दैन त दाइ अनि यस्तो चिसोमा। ए भाइ ल अलि नजिक आउनु त तपाईँ। हान्नु है, हानिराख्नु है, क्याच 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 क्याच। ऊ हो जस्तै भन क्या। ए आमा के भयो यार,
ल उठ्नु न, उठ्नु न।
दाइहरू उठाउनु त यो त भन यार।
सबै आइसक्यो त नि। मलाई फोटो खिच्देऊ न।
अब कहाँबाट हिँड्ने म?
म यता फोटो खिच्छु न।
तपाईँ काम हुन्न क्या आउनु घर सरले हात त कमाइ गर्नुभयो क्या।
मेरो त हातै मेरो।
चिप्लियो होला क्या त, चिप्लियो यार।
यही आमा
ल एकदम डराएर छ है, नफाल नफाल यार, हिउँ नफाल।
हिउँ नफालम।
फाल्नु लाग्यो त नफालो भन्छ कि।
ल ल ल
मेरो यहाँ म यहाँनिर बस्छु, फोटो खिच्दिनु है।
त्यहाँ नजाऊ, चिप्लिन्छ।
होइन तपाईँ भएको ठाउँमा के भाइ अलि यताबाट आएर खिच्नुहुन्छ।
अब त यसरी जानुपर्ने रहेछ, यसरी यसरी त्यो यसरी उस गऱ्यो भने त चिप्लिन्छ नि।
हो दाइ, हाम्रो चाहिँ के गरिरहेछ भने
साथी हो, मैले भने मान्नुहोस्, फुर्ती ननिकाल्नुहोस्। यो सेतो देखियो नि, यहाँ ट्याक्सी चिप्ने रहेछ, उता गयो भने के हुन्छ?
अब चिप्ल्यो के हुन्छ अनि?
रमाइलो गर्ने बहानामा समस्या आउन सक्छ साथी।
हो
यो त सेन्डप भयो त दाइ, हेर्नु त।
सेन्डै गरिसक्यो।
अस्ति त अन्त उहाँ पुगेको नि होइन।
ल साथी, अहिले चाहिँ यति बेला हामी मुस्ताङमा छौँ। हे कञ्चन, अरे हे कञ्चन प्यार, अरे होगा तुमसे प्यारा कौन, हमको तो तुमसे है, हे कान्छी, अरे हे कान्छी प्यार। ओ ऊंचे घर वाली हो या परियों की रानी, ओ कोई तो रहती हो कहीं। ऊंचे घर वाली हो।
Okay फाइनली।
ल
हजुर।
पुरै आछ नि है,
माथि खिच्दिउँ,
माथिसम्मै खिचिदिनु न। ल अब चाहिँ म आउँछु, भाइले चाहिँ भिडियो खिच्दै हुनुहुन्छ, तर आउनै गाह्रो भयो क्या, बसेर आऊँ कि जस्तो लाग्यो यार। ए बसियो
लर्केर आउँछु, लर्केर आउँछु कि बरु मजा आउँछ घर लर्केर
यी लर्केकै होइन नि, आफै लर्केको त यार, सेट छ ल। तर लर्केरै आउँदाखेरि फाइदा देखियो कि, किनभने लर्केरै आउँदाखेरि बरु चोट लाग्दैन क्या मलाई। होइन नि तपाईँलाई नै लडाउँला नि फेरि मैले, त्यो बरु क्यामेरा घुमाइदिनु न। हो अँ हो त्यस्तो। साँच्चै ऊ त दाईहरू चिच्याउनु भएको छ।
साँच्चै ल, मलाई समाउनु त, मलाई समाउनु त।
साँच्चै भनेको तपाईँले?
आयो आयो,
यी
ल जाऊँ न दाइ, तल घर तल।
जाने हो। अँ
आयो आयो, ल जाऊँ
उठ्नै खोजेको तान्नुमै।
यस्तो मान्छे
ल जाऊँ ल, ऊ तल गइसक्यो, ल बुढो बुढो गइसक्यो।
अँ
अब बिस्तारै आइस न।
यो मोबाइल हात खोल्टिहाल्नु त पहिला, लर्केर उसो हाल्नु क्या पहिला।
आयो आयो आयो, जाउँ जाउँ।
हो तल पुगिसक्यो त नि, हिँडेर गएको
यो ओह्रालोमा हिँड्नु पऱ्यो नि त क्या,
अँ
हो, अब घोडा जान पाइन्न
अँ पाइन्न नि,
ओह्रालोमा त गाह्रो हुन्छ, तल चढ्नु।
हो। ओके ठिक छ ल, हिँड्नु लागि भयो।
उता गइयो भने त सिद्धियो यार।
उता त जानै भएन।
यता गयो नि सिद्धिन्छ नि, यता गयो भने सिद्धिन्छ त। ल भाइ, दाइहरू बाटो भएर पहिल्यै जानुभयो यार, उता गयो भने त सिद्धिन्छ यार।
यतातिर खतरा छ, यतातिर खतरा छ।
अँ त नि के,
आउनु यस्तो यस्तो चेपमा चेपेर आउनु कि, यस्तो चेपमा यस्तो चेपमा चेपेर आउनु। फेरि आउनु, फेरि जुत्ता फेरि यो होइन नि त, फेरि लाउने खास यस्तो जुत्ता अलिक झुकेर आउनु क्या, अलिक झुकेर।
अँ त नि।
अलि हिउँतिर आउनु कि, अलि हिउँतिर आउनु, हिउँ आइसमा नपुग्नु।
त्यही भएर पो मान्छे त्यो के क्राप्प समाउने हुँदो रहेछ त होइन जुत्ता के। खतरा ल निस्क्यो, आउनु ल।
समस्या त दाइ त जानुभयो यार, यता गए पनि भिर, उता गए पनि भिर पो भयो त यार।
अब त्यो के अरे ठ्याक्कै त्यो खाल्टो छ नि, खाल्टो खाल्टो टेकेर आउनु कि।
तर तपाईँहरू सबै जानुभयो पहिला होइन, भएभरको हिउँ र चिप्लिने बाटो मेरो लागि छोडिदिनु भयो। क्यामेरा अलिक सिधो गरिदिनु अब खिच्नु नखिच्ने खिचेपछि चिप्लिहाल्यो भने नि हेर्नु साथीहरूले। तर दाइहरू बाटो भएर यता गयो नि सिद्धियो, यता गयो नि सिद्धियो, अनि यही बाटो हिँड्नुपर्ने, अनि यो बाटोको चाहिँ सबै सिधै होइन, त्यो चिप्लिने हिउँ मात्र छोडेर। ल आइयो आइयो, अब त चिप्लिने त्यो ढुङ्गाले रोक्छ।
फाइनली फाइनली
फाइनल्ली आइयो यार, हेत्तेरी।
ओके
ल फाइनली भन्नु।
ल फाइनली आइयो। निरञ्जन दाई र प्रकाश दाईले हामीलाई छोडेर जानुभयो के रे। ओके, अब हात चाहिँ साथी हो आफ्नै हात हो भन्ने नै महसुस भइरहेको छैन। चल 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 चल। तर यस्तो भएको छ कि हातहरू यहाँ।
अलि भित्र हाल्नुहोस्, यहाँ समाउनुहोस्, झट्ट जानुहोस् है, झट्ट जानु, झट्टै।
ठिक छ नि म बसै। हिँड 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 हिँड, लौडी। ओ ल, हामी अब माथि हिउँ खेलेर तल आइयो होइन। आज चाहिँ अब अर्को जाँदा ढोकबाट झर्नुपर्छ, ढोकबाट झर्दा हिमाल हिउँमा पारी गएको हिउँमा म त जाने अब बल्ल। को त्यहाँ गएर आएको, त्यहाँ हिउँमा गएर आएको त्यहाँ। हिँड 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 हिँड।
भाइ तपाईँ भिरभिर जानुभयो धेरै।
त्यो माथि बाटो गयो हुन्छ।
भाइ अलि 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 नजिक आउनु, त्यो तपाईँ लड्नुहुन्छ होइन त्यस्तो नि।
होइन, लड्दैन लड्दैन।
यस्तो हो क्या चितु, हाम्रोतिर बाँदर आउँछ र बाँदर हिँड्छ भिरमा, यहाँ बाँदर आउँदैन, भाइहरू आफै बाँदर भनिदिन्छ क्या।
हजुर दाइ, अँ सही हो सही हो।
कोही न कोही त
हिन्दी गीत नै गाइदिउँ कि क्या हो? हम तेरे बिन अब रह नहीं सकते, तेरे बिना क्या वजूद मेरा, तुझसे जुदा अगर हो जाएंगे तो खुद से ही हो।
माथि माथि अगाडि जान मुला, एकजना त अगाडि जानुपर्छ नि,
दुईजना कालो मान्छे लिएर आउनाले बिहान
एउटाले तान्नुपर्छ क्या माथि अगाडि, अनि सबै ती लाइनमा जान्छ।
यिनीहरू यार जुधेर म कति मैले घोडा पनि चलाउनु चाहिँ जाने। अघि कोतारेको यसैले होइन, कुन चाहिँ नि अघि कोतारेको यार यसलाई यार हो। अलिक पछाडि पछाडि जानु पायो भने त जुधेरै हिँड्दा रहेछ नि यिनीहरू।
नताने अगाडि जान।
हटेरिका साइले रे माई, चटेरिका साइले रे माई, मलाई पल्ला रे साइलोले भन्थ्यो के अरे। अब मैले त बुझ्दिनँ अब गीत पनि। अन्त यो भाइले कस्तो कुरो बुझेको यार। प्रकाश दाई कडा देखिनुभएको छ त। दाई, हजुर दाई, एकदम रमाइलो आइरहेछ। यसले मलाई कता धकेल्छ यार।
यो फेरि हो, यो
यिनीहरू लड्दो रहेछ कि। यी हेर्नु न
खालि जोसानी हो आउनु केपिटी जस्तो।
के रहेछ रे, यी यसले धकेल्नै खोज्दो रहेछ कि। यी हेर्नु न, यो बिचको वालाले धकेल्नै खोज्दो रहेछ कि।
केपी ओली हो क्या, डसा छ।
अँ डसा।
अरे यार कुरा गर्नु दिएन पहिला यार।
ल भयो, यो समातिनु भाइ। के गर्नु पर्यो अब मैले?
ठिक छ नि दाइ?
यसरी अगाडि
क्यास क्युआर हाल्ने हो, अब क्यास पसमा छ।
क्युआर हुन्छ?
हुन्छ नि।
क्युआर छ कि छैन?
ल साथी हो, हामी घोडा चढेर अब मुक्तिनाथ मन्दिर दर्शन गर्छौँ। पहिला चाहिँ हिउँ खेल्न गयौँ, अनि त्यस पछाडि यहाँ आयो। अब चाहिँ हामी ट्याक्क मन्दिर दर्शन गर्छौँ। अनि किन यिनीहरू यति लक्का जवान मान्छेहरू पनि घोडा चढ्यो भन्ने चाहिँ तपाईँहरूलाई लाग्यो होला। तर के हो भने हामी हाम्रो लागि भन्दा नि हामी त हिँड्न सक्ने मान्छे हो। योभन्दा पहिला पनि तपाईँहरूले हिँडेकै देखेको। तर के हो भने यो चाहिँ अफ सिजन, घोडालाई पनि केही खुवाउनुपर्छ भनेर हाम्रो भाइहरूले घोडालाई खुवाउने मात्रै पैसा लिएर हामीलाई ल्याइदिनु भएन भाइ। के के हो? ल यता हेर्नुहोस् ल। ल अनि के हो भाइ तपाईँको नाम?
मदन दर्लामी।
मदन दर्लामी भनेको मगर।
हजुर।
के हो?
दर्लामी भनेको बिका होला।
मगर।
मगरै हो?
तपाईँ सिधै तपाईँ यहाँ ठकुरी बनाइदिने, घन्टकुरी बनाइदिने। तपाईँ दाइले सिधै घन्टकुरी बनाइदिनु। ल अनि भाइ मुस्ताङ आउने मान्छेहरूलाई के भन्नुहुन्छ?
आउनुहोस्, मजाले घुम्ने ठाउँ छ, रमाइलो छ, मजाले हिउँतिर पनि आउनुहोस्, घोडा चढेर जान मिल्छ, हिँड्न नसक्नेहरूलाई नि हिँड्न सक्नेहरू हिँडेरै जानुहोस्, बाँकी हिँड्न नसक्नेहरू घोडामा जान पनि सक्नुहुन्छ।
हो। मिल्छ, सक्नुहुन्छ। घोडामा जानु पऱ्यो भने तपाईँहरूले सेवा दिइहाल्नुहुन्छ।
हजुर।
हो कि होइन भाइ?
हजुर।
हो। ल भाइको नाम के हो भन्नु त?
मदन दर्लामी।
मदन।
हजुर।
म द होला नि?
यहाँ चाहिँ मलाई दर्लामी भनेर चिन्छ प्रायःले।
ल भाइ चाहिँ मदन दर्लामी, मदन होइन?
हजुर।
मदन कि मदन?
मदन।
मदन। ओके होइन, ओके। अँ त यार हामीले चिया पनि खान पाइएन त यार।
ल अब तल झरेर खानु होला नास्ता।
तपाईँहरूलाई नि भेट भयो भने तपाईँहरूसँग नि चिया खाने है। ल भाइ, ल thank you यार सबैलाई। ल दाइ जाऊँ। यो पुरा जमिरहेको छ।
फ्यान रहेछन् के काम लिडरहरू होइन त, घोडा चलाउने भाइहरू पनि।
यो चाहिँ पानी जमेको है।
एकदमै नजिकबाट देखिएको छ हिमालहरू यस्तो राम्रोसम्म हिउँ परेको।
ल साथी हो, अहिले चाहिँ यति बेला हामी हिमाल पारीको जिल्ला मुस्ताङ जिल्लाको मुक्तिनाथ मन्दिरमा आएका छौँ। अनि दाइको पाप पखाल्ने भनेको दाइले चाहिँ इन्भाइरोमेन्टल नहन्न भन्नुभयो। खास यो दाइले भनेको अर्थ चाहिँ जाडोले गर्दाखेरि कठ्याङ्ग्रेर थरथर काम्ने हो।
होइन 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 होइन,
ए तपाईँ फेरि गफ नहान्नु न यार, अरूलाई गफ हान्नु कि पोखरा गएर। यहाँ त मलाई थाहा छ तपाईँ थरथर कामेको मैले देखेको छु त। थरथर कामेको बिहान मुखै नधोएको बिहान।
कामेको त तपाईँको आउनु क्यामेरा क्यामेरा हल्ले त क्यामेरा हल्लेको कसरी हल्ले भन्ने कुरो त नकामिकन हल्लेको होइन त, क्यामेरा हल्लेको।
त्यो छोड्नु, तपाईँ थरथर्ती कामेको त मैले देखेको छु नि त दाइ। तपाईँलाई ज्याकेट लाएर आगा अघि त्यो आगोको भुमुरा दाइलाई सेकाएर लिएर आएको, थ्याच्चै राख्दाखेरि पनि पोल्यो भन्नु भन। अनि त्यसरी लिएर आएर डामेर ल्याउनु पर्ने मैले।
तर आगे त आउनुपर्ने त छैन, त्यस्तो चिसो त छैन। हिउँ चाहिँ पर्ला जस्तो क्या हेर्नु त बरु माथितिर।
पर्छ, 2-3 दिनमा हिउँ पर्छ। दिल्लाई भनेपछि तपाईँ ननुहाउने नै हो। पाप बाल्नुपर्छ हेर्नु, कुनै नि बहाना चाहे चल्दैन, ननुहाउने बहाना दाइको। ल साथी हो हेर्नु, हाम्रो दाइले चाहिँ पोखराबाट हामी म त पाप पखाल्ने यति जाब चिसो त मेरो लागि केही होइन भनेर भन्नुभएको थियो। यहाँ आएपछि आज हाम्रो दाइहरू मध्येमा मुख धोएको पनि म मात्रै हो क्या। ल के तपाईँले पानी चाहिँ पानी यसो यसो गरेको थियो भाइ तपाईँले।
होइन, कहिले
ए आमा,
मुख धोएर आएको नि, यहाँ पनि धोएछ।
यहाँ पनि धोएँ त, यहाँ पनि धोएँ त। साँच्चै हजुर ननुहाउने नै हो?
होइन, बडो जाडो छ। अब म त सामान्य यसो अब यहाँ दर्शन गरेर जाने, अलि नुहाइएन भाइ।
पाप पखाल्ने होइन,
पाप गरेको मान्छेले पाप पखाल्नुपर्छ नि भाइ।
सुन्नु दाइ, मैले नि भर्खरै होइन, मैले नि भर्खरै पहिला सुन्नु न, पहिला सुन्नु न, सुन्न भाइ, पहिला सुन्नु न, तपाईँले मासु खानुभयो कि खानु भएन हिजो बेलुका?
मैले आजसम्म पापै गरेको छैन, मैले पापै गरेको छैन, मलाई पाप पखाल्नु पर्ने नभए के अरे सोध न मुक्तिनाथ बाबालाई। अब यस्तो नि, मासु खानु पाप होइन नि, होइन नि, होइन नि, मासु खानुलाई पाप भनिन्न होइन।
अर्को हो, पापै हो, तपाईँ नै पापै हो।
आफैले हामीले काटमार गरेको होइन, अर्काले मारेको खाएको हो। अब त्यो चाहिँ सबैले हिजोदेखि पुर्खादेखि खाँदै आएको भएर खाएको हो होइन। त्यो भएको भएर
12 घन्टा कट्यो, आज त भोकै छ झन्, बिहानदेखि केही पनि खाएको छैन।
बिहानदेखि पानी नखाइकन आएर भगवान्को दर्शन गरेर त्यही नै हाम्रो लागि ठुलो कुरो। भगवान्ले पनि हामीलाई हेर्नुहुन्छ।
पानी पनि खाइएन आज त यार।
अब धेरै नै पाप गरेको भए मजाले पाल्नुपर्छ, त्यहाँ मात्रै पालेर हुँदैन, यता नै पाल्नुपर्छ फेरि अझै।
सही हो। दाइ नमस्कार।
तर हामीले पापै गरे छैन गरेछ।
दाइ नमस्कार। साथी हो, अहिले यति बेला हामी मुस्ताङको मुक्तिनाथ मन्दिरमा आएका छौँ। योभन्दा पहिला चाहिँ नआएको थिएँ, आज चाहिँ ननुहाउने। अनि यहाँ त खतरा रहेछ चाहिँ, यहाँ हिउँ जमेको, यहाँ चाहिँ जमेको यसरी जमेको छ। अब 108वटा धाराको पानी चाहिँ छुनु पर्ला सकियो भने।
म बाहिर छु।
अनि हामी यहाँ हिउँ देख्न सक्छौँ मजाले। यो ल ए ल मुक्तिनाथको पानीले ट्याक्क ले ले ए पखालियो पाप अब यति बेसी। ल साथी, अहिले चाहिँ यति बेला हामी मुस्ताङ जिल्लाको मुक्तिनाथ मन्दिरमा आएका छौँ। अनि मुस्ताङ जिल्लालाई हिमाल पारीको जिल्ला भनेर पनि चिनिन्छ। यो भगवान विष्णुको मन्दिर हो। यहाँ आइसकेपछि यो दुईटा कुण्डमा र 108वटा धारामा नुहायो भने चाहिँ गरेका पापहरू सबै पापबाट मुक्त भइन्छ भन्ने जनविश्वास रहेको छ। न दाइ, तपाईँलाई थाहा छ कि छैन होइन, हाम्रो गाडीमा तपाईँ समितिको दुर्घटना सदस्य पनि हो, दुर्घटना नहोस् भन्ने त तपाईँले चाहनु पनि हुन्छ होला। हाम्रो गाडीमा ब्रेक चाहिँ किन हुन्छ?
ब्रेक चाहिँ ब्रेकै भएन भनेदेखि त त्यो गाडी नै भएन होइन, किनकि त्यो चक्का खराब हो।
हाम्रो गाडीमा ब्रेकको काम के हो?
ब्रेकको काम भनेको एक अर्कालाई बचाउने काम हो।
ब्रेकको काम के हो?
ब्रेकको काम भनेकै त्यही हो कि गाडी रोक्ने, आवश्यकता परेको बेलामा कतै बाटो काट्नु पनि सक्छ नि त कसैले, दुर्घटना नि हुनसक्छ।
के भएन, म भनौँ ब्रेकको काम गाडी कुदाउने हो। अब तपाईँले बुझ्नुहुन्न यो भन्यो भने, यो भन्न मलाई अहिले सुन्नु न, सुन्नु होइन, सुन्नु, ब्रेकले हाम्रो जस्तो तपाईँ सराङकोटबाट तपाईँ पोखरा, तपाईँ ओह्रालोमा गाडी झार्दै हुनुहुन्छ, ब्रेक भएन भने तपाईँले गाडी झार्न सक्नुहुन्न।
अब भन्यो भने हो गाडी हो, किनकि ब्रेक भएन भने त गाडी कुद्दै कुद्दैन। गाडी रोक्नको लागि चाहिँ ब्रेक चाहियो। ओके
तपाईँ कुदाउँदै हुनुहुन्छ, ब्रेक भएन भने तपाईँले गाडी 100को स्पिड कुदाउनु सक्नुहुन्न।
हजुर,
त्यो भएर ब्रेकको काम भनेको गाडी कुदाउने हो, ताकि कुनै पनि अप्ठ्यारो आइहाल्यो भने महसुस ढुक्क भएर गाडी कुदा भनेको काम भएको भएर ब्रेकको काम चाहिँ गाडी कुदाउने हो।
ओके ओके, ब्रेकको ओके।
त्यो भएको भएर ब्रेकको काम गाडी रोक्ने हो नभन्नुहोस्। दाइ नमस्कार।
ए नमस्कार,
किन दाइ हजुर त माथि आउनु भएन त?
ह्याप्पी बर्थडे, जन्मदिनको धेरै धेरै शुभकामना।
ल धन्यवाद धन्यवाद।
कस्तो थाहा पाइसकेँ मैले यहाँ आएर नि।
तपाईँले कमेन्ट पनि हालिसक्नु भएको
मैले फोटो पोस्ट गरेको थिएँ। दाइ नमस्कार,
हो नमस्कार बाबु, नमस्कार।
तपाईँले।
के छ दाइ?
यो म पनि देखिने भयो यार, म पनि देखिने भयो।
ल अनि ल साथी हो, उहाँ चाहिँ मेरो एकदम प्रिय दाइ, आदरणीय दाइ।
यो क्यामेरामा राम्रा मान्छे सबै अट्छ।
अनि हाम्रो दाइ मुक्तिनाथमा चाहिँ आउनुभयो, तर मन्दिर जानु भएन।
मन्दिर मैले पापै गरेन बाबु, म पापै गरेँ होइन, मैले म किन जाने पाप नगर्ने मान्छे भनेर।
पाप होइन दाइलाई, होइन होइन, दाइलाई के लाग्यो भने थोरै पाप गरायो पखालिन्थ्यो, धेरै पाप पखालिन्न। त्योभन्दा जाँदै नगएपछि कुनै भगवान्को पनि त्यति धेरै शक्ति छैन मेरो पाप पखाल्न सकोस् भनेर तपाईँ नजानु भएको।
मेरो भाइले यस्तो आइडिया जानु त्यस्तो।
नगर्नु न, भर्खरै पाप गरिहाल्नु भयो।
भर्खर क्विन जन्माउनु भएको छ बधाई छ तपाईँलाई।
अनि
धन्यवाद।
ल
हस् ल
दिनुपर्छ अहिले त, मैले दिने सुन्छ सुन्छ अहिले बन्द गर्ने हो अहिले
कसलाई होइन, योपल्ट त हेर्ने होइन क्या, यस्तोपल्ट नि त्यस्तो गर्नु।
दिने।
ल साथी हो, हामी चाहिँ मुस्ताङ गएर हिउँ खेलेर अब हामी घरतर्फ जाँदैछौँ। अहिले चाहिँ यति बेला हामी तातोपानी आइपुग्यौँ। अनि दाइ कस्तो भयो हजुरलाई?
एकदम रमाइलो लाग्यो। अब चाहिँ सधैँ नसोचेको जहिले पनि प्रायः म त अब गेस्ट लिएर त आएको थिइनँ होइन, फ्यामिली लिएर आउँदाखेरि जे होस् त्यति रमाइलो भएको थिएन, तर आज चाहिँ हिउँमा खेल्न पाएर साह्रै रमाइलो भयो है। अरू त्यस्तै हो, एकदम रमाइलो लाग्यो।
ए ल ठिक छ।
साथीभाइहरू छुट्टै रमाइलो पनि हुने भयो।
त्यही त दाइ, फ्यामिली लिएर आउँदाखेरि रमाइलो भएको थिएन भन्नुभयो अब।
भन्नु मतलब त्यस्तो होइन, तर फेरि त्यसलाई नै अन्यथा नसोचौँ होइन।
ल ठिक छ, जे भए पनि।
जति गइयो मन्दिरमा नआउनु भन्दा अरू विकल्प भएन नि त परिवार आउँदाखेरि। तर अहिले चाहिँ एकदमै त्यो सोच्नै नसकिने रमाइलो भयो कि, भुल्नै नसकिने रमाइलो भयो।
अरे दाइ गजब, ल गजब दाइ, गजब रमाइलो भयो। अनि आज हाम्रो दाइको जन्मदिन पनि, दाइलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना। हजुरहरूको हरेक दाइको हरेक पाइलामा सफलता मिलोस्।
धन्यवाद,
भिडियो हेरेर साथ दिनुभयो तपाईँहरू सबैलाई विशेष धन्यवाद। अर्को भिडियोमा पुनः हामी भेट हुनेछ, त्यो बाचासहित हामी सबै बिदा माग्छौँ। हस्, धन्यवाद, Bye bye bye.
नमस्ते।